Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा मेरो साथमा सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल हुनुहुन्छ। उहाँसँग म जाजरकोट भूकम्प प्रभावितहरूको पुनर्निर्माण अहिले पनि किन सुरु हुन सकेको छैन, कसरी राम्रो, छिटो, प्रभावकारी र सुरक्षित संरचना बनाउने, सुरक्षित रूपमा पुनर्निर्माण गर्ने, यसमा सङ्घीय सरकारको भूमिका के हुन सक्छ र खास गरेर सहरी विकास मन्त्रालयको जिम्मेवारी के हो र समग्रमा सुरक्षित संरचना निर्माण गर्नको लागि सहरी विकास मन्त्रालयको भूमिका चाहिँ के हुन सक्छ लगायतका विषयहरूमा केन्द्रित रहेर आजको अन्तर्वार्ता अगाडि बढाउनेछु। सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अब जाजरकोट भूकम्प गएको करिब एक वर्ष पुरा हुन लागेको छ। कार्तिक 17 गते एक वर्ष पुरा हुन्छ। अब पुनर्निर्माणको कुरा गरिराख्दाखेरि चाहिँ सहरी विकास मन्त्रालयको जिम्मामा चाहिँ के परेको छ, तपाईँहरूले पाउनुभएको जिम्मा के हो?
सहरी विकास मन्त्रालयको भूमिका चाहिँ उपयुक्त डिजाइन दिने। हामीले 2072 सालको भूकम्पमा सजिलो होस्, कुन चाहिँ डिजाइन छनौट गर्ने भनेर स्थानीय निर्माण सामग्री समेत प्रयोग गर्न मिल्ने गरी पहिलो चरणमा 17वटा, अर्को दोस्रो चरणमा 17वटा गरेर 34वटा विभिन्न टाइप डिजाइनहरू, मोडलहरू हामीले दिएका थियौँ। त्यो 72को हो। र यी टाइप डिजाइन मोडलहरू पनि जियोग्राफी अनुसार, समय अनुसार परिवर्तन हुन्छ। हामीले त्यति बेला दिएका 34वटा मोडलहरूमध्ये स्टोन मेसनरीको मोडल अहिले जाजरकोट रुकुममा पनि युज गर्न सकिन्छ। अब त्यसमा समय सापेक्ष केही सुधारहरू गर्नुपर्ने भए सहरी विकास मन्त्रालय टाइप डिजाइनमा परिमार्जन गर्न र प्राविधिक सहयोग उपलब्ध गराउन त्यो हामीलाई जिम्मेवारी दिएको छ। त्यो चाहिँ हामी गर्न तयार छौँ। हामीसँग टाइप डिजाइनहरू पनि छ। मोडिफिकेसनको लागि पनि हामी
एउटा तपाईँले भन्दै हुनुहुन्छ निजी घरहरूको मोडल डिजाइनहरू बनाउने जिम्मा तपाईँहरूको छ, एउटा त्यो भयो।
मोडलको हजुर तपाईँको एउटा।
अर्को
अर्को दोस्रो चाहिँ त्यहाँ सरकारी कार्यालयहरू भवनहरू भत्किएका छन्। 29वटा भवनहरूको पुनर्निर्माण रिकन्स्ट्रक्सन गर्ने, 12वटा भवनहरूको मर्मत गर्ने र 14वटा स्वास्थ्य संस्थाका भवनहरू गरेर 29, 12, 14 गर्दा 55वटा भवनहरूको निर्माणको काम, मर्मत र निर्माण गरेर त्यो काम गर्ने जिम्मेवारी चाहिँ सहरी विकास मन्त्रालयलाई प्राप्त छ।
हामी आफै पनि जाजरकोट र भूकम्प प्रभावित क्षेत्रमा पुगेर आउँदाखेरि अब 65देखि 70 हजार अस्थायी सेल्टर बनाएको हिसाबले 65देखि 70 हजार प्रभावितहरू छन्, लाभग्राहीहरू जसले लाभ पाउनुपर्ने छ। उहाँहरू भइरहेको सन्दर्भमा चाहिँ अब यो डिटेल ड्यामेज एसेसमेन्ट, विस्तृत क्षतिको विवरण चाहिँ नि अझैसम्म पनि कहीँ कतैबाट तयार भएको छैन। यो डिडिए गर्ने जिम्मेवारी कसको, तपाईँहरूको हो कि एनडिआरआरएमएको हो कि, कसले गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुराहरू चाहिँ बडो कन्फ्युज छ क्या सर, के हो?
जस्तो 70,000 सेल्टर बनाउनलाई हामीले अस्थायी आवासको लागि पैसा दियौँ, प्रति परिवार 50,000को दरले। भन्नुको अर्थ हामीले के बुझ्नु पर्ला भने यो नम्बरमा अलिअलि अब काहीँ कतै डुप्लिकेसन होला, यसको चाहिँ एकदमै एक्युरेट फिगर चाहिँ 70,000 नभएर अलिअलि प्लस माइनस पनि हुनसक्छ। कतिपय अवस्थामा के हुन्छ भने खोलावारी परिवारको एउटा सदस्यको हुन्छ, उता लाभग्राही भए हुन्छ, खोला यतापट्टि अर्को लाभग्राही भए हुन्छ, डुप्लिकेसन पनि हुन्छ। तर मैले यो हजुर
मेरो प्रश्न फेरि सरलाई भने, डिडिए कसले गर्ने?
डिडिए राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले डिडिए गर्नको लागि म पनि बेला बेलामा त्यो मिटिङमा जान्थेँ। हामीलाई 22 करोड जति करिबन पैसा चाहिन्छ भनेर उहाँहरूले माग्नुभएको थियो। त त्यहाँ छलफल के हुँदै थियो भने त्यति धेरै डिडिए गर्नलाई हामीसँग समय र त्यो रकम चाहिँ किन यति लाग्छ र भन्ने कुरा चाहिँ भएको थियो। अब लाभग्राही डिडिए हाम्रो होइन, डिडिए हाम्रोमा होइन, स्पष्ट एकदम, यसमा कुनै छैन।
डिडिए तपाईँहरूको जिम्मेमा होइन, त्यसो भए सहरी विकास मन्त्रालयको जिम्मामा होइन।
हामी त्यो चाहिँ विपद व्यवस्थापन प्राधिकरणले लाभग्राही फिक्स भयो भने हामीले अहिले कार्यविधि के गरी चाहिँ स्वीकृत गरेका छौँ, कार्यकारी समितिले नै गर्ने भनेको छ। अर्थबाट सहमति पनि आइसक्यो। पहिला हामीले प्रति परिवार 3.5 लाख रुपियाँ दिएका थियौँ, यो पटक चाहिँ 5 लाख रुपियाँ दिने भन्ने निर्णय भएको छ क्यारे। अनि लाभग्राही इन्टु 5 लाखभन्दा निड एसेसमेन्ट त भइहाल्यो नि। त्यो लाभग्राहीको सङ्ख्या चाहिँ हामीले रिलिफमा दिएको 50,000 ठ्याक्कै म्याच गर्छ कि अलिअलि प्लस माइनस हुन्छ, त्यो वडा कार्यालयको स्थानीय सरकारको सहयोगमा अब राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले यसको डिडिए गर्नु।
खैर, उहाँहरूले कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, के के गर्नुहुन्छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखलाई सोधौँला होइन अर्को कार्यक्रममा।
हजुर हजुर
तर डिजाइनको कुरा, मोडल घरहरूको डिजाइनको कुरा छ नि, जस्तो तपाईँले अघि भन्नुभयो 34वटा घरहरूको डिजाइन त हामीले निजी आवासको डिजाइन 72 सालमै दिएका थियौँ भन्नुभयो।
त्यो 34वटा त्यही डिजाइनले अब यो जाजरकोट भुइँचालोलाई काम गर्छ कि थप घट नयाँ डिजाइनहरू बनाउनु पर्नेछ?
यो चाहिँ कस्तो हुने रहेछ भन्दा त्यो 34वटा मात्रै स्टोन मेसनरीको ब्लक हामीले त्यही युज गर्छौँ भनेर कसैले भन्नुभयो भने हामीसँग छ।
त्यो भनेको के अलिकति सजिलो
तर स्टोन मेसनरी भनेको ढुङ्गाको
ढुङ्गाको गाह्रो लगाउने
गाह्रो लाउने। तर अब समय यो बिचमा 72 र 81को बिचमा 9 वर्ष भयो, नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन् अनि ग्रिन बिल्डिङको कन्सेप्ट पनि आउँदैछ। त्यो भने ग्रिन टेक्नोलोजी
डिजाइन बन्छ कि बन्दैन नयाँ?
बन्छ।
कतिवटा डिजाइन बन्छ, कस्तो बन्छ, कसरी बन्छ थाहा छ तपाईँहरूलाई?
हामी एकदम हामी क्लियर छौँ।
क्लियर हुनुहुन्छ अहिले तपाईँहरू?
पहिला स्टोन त्यहाँ लोकल कन्स्ट्रक्सन मेटेरियललाई, किनभने हामी त प्रति परिवार 5 लाख रुपियाँ दिएका छौँ, पैसा थोरै छ, त्यसैले त्यो थोरै पैसामा अलिकति उहाँहरूले आफ्नो थपथाप गरेर बस्न योग्य घर बनोस् भनेर हाम्रो उद्देश्य रहन्छ।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ स्थानीय स्रोत साधन त्यो सामग्री जे जे छन् तिनको अधिकतम उपयोग हुने हिसाबका डिजाइनहरू पनि बन्छन्।
त्यसैले हामीले उपयोग होस् हामी दिन्छौँ। र उदाहरणको लागि एउटा सिम्पल, अहिले त यो बिचमा चाहिँ यो चिम्नी भट्टाको ट्रेडिसनल ब्रिकको सट्टा cement stabilized compressed soil brick, त्यो ग्रिन टेक्नोलोजी हो। त्यो नपोलेको न cement stabilized compressed brick, soil brick, earth block भन्छ।
के भन्नु पर्यो तपाईँले? ए
सिमेन्ट स्टेबिलाइज्ड काँचो इँटा, सबभन्दा बुझ्ने भाषामा काँचो इँटा भनौँ, नपोलिकन नगरिकन,
भने काँचो इँटा काँचो इँटा जस्तो नपोलिकन वातावरणलाई चाहिँ प्रभावित नबनाइकन काँचो इँटाकै प्रयोग गरेर पनि
कार्बन इमिसन नगरिकन सस्तो मूल्यमा त्यो पाको इँटाको वा सोभन्दा बढी स्ट्रेन्थ हुने नयाँ टेक्नोलोजी छ। त अब हामी त्यही 34वटाबाट गर्नुहोस् छ।
त्यो छ हामी कहाँ कहाँ छ
अहिले यसमा निकै ठाउँमा बनिरहेको छ केही भवनहरू, प्राइभेट बिल्डिङहरू। अस्ति हामीले त्यो समीक्षा कार्यक्रममा पनि उहाँहरूले देखाउनु भएको थियो।
भनेको यो प्रविधिले घरहरू बनिरहेछन्।
छ छ छ छ बनिराखेको, यही नेपालभित्र बनिराखेको छ हामी कहाँ।
यसलाई एप्लाई जाजरकोट भूकम्पमा गर्न सकिन्छ?
हजुर, सकिन्छ सकिन्छ,
जाजरकोट भूकम्पमा यसलाई प्रयोग गर्ने गरेर तपाईँहरूको घरका मोडल डिजाइनहरू बन्छन्,
माने हामी परिष्कृत गर्छौँ।
गर्नुहुन्छ? कति पर्खिनुहोस् है,
तर के छ, तर एउटा कुरा के हो भने कसैलाई बाध्य यही डिजाइन युज गर्नुहोस् भनेर त्यो भन्न सकिँदैन।
तपाईँले त अप्सन दिनुहुन्छ, कतिवटा डिजाइन बन्छन् होला सचिवज्यू, अहिले केही भन्न सक्नुहुन्छ?
हामी अप्सन दिन्छौँ। त्यस्तो त हामीले फिक्स छैन अहिले त्यस्तो, किनभने अब यही बिचमा प्रिफ्याब्रिकेटेड प्यानलहरू पनि छ होइन, धेरै अरू नयाँ नयाँ कन्स्ट्रक्सन मेटेरियलहरू छ। त्यसैले हामी आवश्यकता अनुसार डिजाइनहरू थप उपलब्ध गराउन तयार छौँ। तर ठ्याक्कै अहिले मैले तपाईँलाई
मान्छेको पैसा, अवस्था, चाहना, ती सबै कुरालाई मध्यनजर गरेर सस्तोमादेखि महँगोमा बन्नेसम्मका डिजाइनका भेरिएसनहरू हुन्छन्, व्यवहारिक हुन्छन् नि यो खालका।
अवस्था चाहना छ, हामीसँग छ छ छ छ हजुर, एकदम व्यवहारिक हुन्छ। पहिला 72 सालको कुरा गरौँ, हामी त सिक्दै जाने हो नि।
तपाईँहरूले त्यही त 72 सालको भुइँचालोपछि बनेका कतिपय घरहरूमा अहिले पनि घाँस पराल राखेर यो भुइँचालो घर, यो चाहिँ हामी बस्ने घर भनेर कतिपय मान्छेले अहिले पनि देखाउँछन्।
72 सालको भूकम्पमा म त्यही भन्दै थिएँ, के गर्यौँ हामीले 3.5 लाख रुपियाँ दियौँ अनि लाभग्राही बनेकाहरूले घर चाहिँ बनाउने, जो निडी छन् असाध्यै जरुरी थियो उहाँहरूले चाहिँ अब आफै पनि बस्नुभयो होला।
त्यो त हुँदैन नि भन्न खोजेको।
तर कतिपय ठाउँमा हामीले के देख्यौँ भने त्यो चाहिँ एक्स्ट्रा फेसिलिटीको रूपमा राखियो। अनि पछि त्यसबाट हामीले अब सिक्यौँ नि। त्यसैले अहिले हाम्रो एप्रोच चाहिँ के हुन्छ भन्दा डिजाइन पनि यस्तो बनाउने कि पछि चाहिँ तपाईँको एड अन गर्न मिल्ने, परिवार सङ्ख्या बढ्यो त्यसपछि के गर्ने, थप्न पनि मिल्ने, कोठा थप्न पनि मिल्ने, हामी बनाउँछौँ।
थप्न पनि मिल्ने, कोठा थप्न पनि मिल्ने त्यस्तो डिजाइन आउँदैछ। त्यो बनाउने जिम्मा चाहिँ सहरी विकास मन्त्रालयकै हो, होइन त?
सहरी विकास मन्त्रालयको हो, होइन, हाम्रो साथीहरू काम गरिरहनु भएको छ मेटेरियलको लागि।
त्यो कहिले बनिसक्छ सर यो डिजाइन? तपाईँलाई म जानकारी गराउँ, रुकुम र जाजरकोटका अधिकांश जनप्रतिनिधि, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरूसँग मैले भेटिराख्दाखेरि, त्यहीँ गएर भेटिराख्दा उहाँहरूको पनि एउटा चासो के छ भने कस्तो घर बनाउने, कसरी घर बनाउने, कुन घर बलियो हुन्छ, कुन घर हुँदैन, यस्ता धेरै कन्फ्युजनहरू चाहिँ अझै पनि व्याप्त छ क्या।
हजुर,
त्यो हिसाबमा चाहिँ यी घर यसरी यसरी बनाउन सकिन्छ विकल्प भनेर सङ्घीय सरकारले त्यो मोडल स्थानीय सरकारलाई कहिले दिन सक्ला?
स्थानीय तहमा अहिले यो निजी आवास पुनर्निर्माणको लागि जाने रकम गएर उहाँहरू जब सम्झौताको चरणमा पुग्नुहुन्छ त्योभन्दा अगाडि उहाँहरूलाई हामी डिजाइन उपलब्ध गराइसक्छौँ।
सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले यो भनिराख्नु भएको छ कि तपाईँले पुनर्निर्माणको लागि जुन पाउने भनेको 5 लाख छ, त्यो सम्झौता हुनुभन्दा अगावै तपाईँका हातमा मोडलहरू हुनेछन्, डिजाइनहरू हुनेछन्।
हजुर, हामीसँग टाइप डिजाइनहरू हुनेछन्, 34वटा हुँदै छँदैछन्, केही परिमार्जन हुँदैछन्। आवश्यकता पऱ्यो भने यो नियमित प्रक्रिया हो, त्यसमा अलिकति हामी यसलाई एक्सपिडाइट गरेर छिटो चाहिँ केही मोडलहरू नयाँ कन्स्ट्रक्सन मेटेरियलको राखेर हामी दिन सक्छौँ।
अब यो मोडल कागजमा दिनुहुन्छ, त्यो त तपाईँले पैसा सङ्घीय सरकारले एनडिआरआरएमले देला, स्थानीय सरकारले देला, बनाउनु त पर्यो नि। त्यो इन्जिनियरलाई थाहा हुनु पर्यो, त्यो सिकर्मी डकर्मीलाई थाहा हुनु पर्यो, त्यो निर्माण व्यवसायी कन्ट्र्याक्टरलाई थाहा हुनु पर्यो, घरधनीलाई थाहा हुनु पर्यो। यो तालिम अलिकति सचेतनाको कुराहरू यसमा अब तपाईँहरू त एउटा हिसाबले लिडिङ एजेन्सी पनि हो, टेक्निकल पर्सपेक्टिभबाट इन्जिनियरहरू नै इन्जिनियरहरू भएको चाहिँ नि मन्त्रालय पनि हो। यो तालिमहरूको सन्दर्भमा तपाईँहरूले केही सहकार्य गरिराख्नु भएको छ कि छैन? आगामी दिनमा त्यस्तो केही छ कि छैन मन्त्रालयको अथवा विभागको योजना?
छ। हामीले ट्रेनिङ नियमित, अघि मैले भने जसरी हामी डिजाइन कन्स्ट्रक्सन टेक्नोलोजीलाई क्रमशः परिष्कृत जहाँ गर्दै गरिरहेका छौँ, त्यसै गरी तालिम पनि अहिले जाजरकोट भूकम्प पछि पनि 42जना इन्जिनियर र 70जना मेसनहरूलाई स्पेसली रिकन्स्ट्रक्सन फोकस भएर हामीले ट्रेनिङ दिएका छौँ।
तपाईँहरू आइओएमको सहकार्य।
आइओएमको सहकार्यमा।
अब यो त्यति दिएपछि पुग्यो कि बढ्छ अब?
होइन, अब यसमा फेरि यस्तो
किनभने भोलि डिजाइन निकाल्नु होला, भोलि भवन संहिताको कार्यान्वयन गर्नुपर्छ भनेर गाउँ गाउँसम्म चाहिँ सचेतना बढाउनु पर्ला।
त्यो
यी सबै कुराहरूमा सहरी विकास मन्त्रालयको भूमिका चाहिँ के हुन्छ?
2072 सालको भूकम्पपछि हामीले जो अनुभव हासिल गऱ्यौँ त्यसको आधारमा मेन सिस्मिक कोड नै हामीले चेन्ज गऱ्यौँ। त्यसका अतिरिक्त आर्किटेक्चरल डिजाइनहरू, यो मेसनरी ब्लकको नेसनल बिल्डिङ कोडहरू, यिनीहरू पनि परिमार्जन गरौँ। यी सबै स्ट्याग्नेन्ट होइनन्, यी चाहिँ क्रमशः प्रोग्रेसिभ हुन्। नयाँ बजारमा नयाँ नयाँ टेक्नोलोजी आउँछ, नयाँ नयाँ आवश्यकता पर्छ।
होइन, म
अब यी सबैको लागि हामी आफूलाई तयार पारेर राखेका छौँ।
सचिवज्यूलाई र म सहरी विकास मन्त्रालयलाई अनि खास गरेर भवन विभागलाई पनि धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छु कि जाजरकोट भूकम्पबाट प्रभावित भएका पालिकाहरू, अधिकांश पालिकाहरूले पनि अहिले भवन संहिता विनियमावली बनाएका छन्। भनेको कानुन छ, उनीहरूको कानुन छ, उनीहरूको संहिता छ जुन कार्यान्वयन गर्न सक्छन्।
कानुन
तर अझै पनि यसो बुझ्दा 4-5वटा पालिकामा चाहिँ यो संहिता त्यहाँ बन्न, स्थानीय तवरमा बन्न बाँकी रहेछ। अब त्यो सहजीकरणको लागि मन्त्रालयकै अथवा तपाईँको विभागकै भूमिका चाहिने हो कि तपाईँ यहाँबाट केही ती पालिकाहरूलाई केही अपिल गर्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ?
पहिलो कुरा, नेसनल बिल्डिङ कोड देशको सबै पालिकाहरूमा, नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका सबमा अनिवार्य गरिएको छ।
अनिवार्य गरिएको छ।
त्यसलाई कार्यान्वयनको लागि कसैले आफ्नो मापदण्ड, हरेक स्थानीय तहले आफ्नो छुट्टै यो मापदण्ड बनाउन सक्नुहुन्छ, फार लगायत अरू कुरा। नेसनल बिल्डिङ कोड र मापदण्ड चाहिँ फरक हो। मापदण्ड भने कति तला जान, माथि जान पाउने, कति जग्गा भयो भने कति कभरेज गर्न पाउने, सेटब्याक कति छोड्ने, अगाडि कति छोड्ने, छिमेकीको साथ सिमानामा कति छोड्ने, यी सबै कुराहरू चाहिँ मापदण्ड भयो। त्यो बिल्डिङ बाइलज भयो। तिनीहरू चाहिँ स्थानीय तहले आफूले बनाउने कुरा भयो। नेसनल बिल्डिङ कोडले चाहिँ सङ्घले नै बनाउने हो।
तर एउटा कुरा के चाहिँ हुनु पर्यो होला भने मलाई करेक्सन गर्नुहोस् है, भवन संहिता, राष्ट्रिय भवन संहिताको जुन एउटा मापदण्ड छ त्योभन्दा कमजोर चाहिँ हुन पाइएन, होइन? स्थानीय तवरमा बन्ने
त्यो चाहिँ बिल्डिङ बाइलजको। नेसनल बिल्डिङ कोड भनेर चाहिँ एउटै हुन्छ, सङ्घले बनाएर त्यही अनुसार स्थानीय तहले परिपालन।
जस्तो बाइलजहरू बनाउँदा फेरि सङ्घको चाहिँ केन्द्रको भन्दा कमजोर त हुनु भएन नि।
केन्द्रको भन्दा फ्लेक्जिबल हुन पाइएन,
जस्तो तपाईँले एफएआरको कुरा गर्नुभयो, फारको कुरा गरिराख्दाखेरि केन्द्रको त्यो संहिता जुन कोड छ त्यो तोकिए भन्दा कमजोर भएर त गर्न पाइएन, त्योभन्दा राम्रो हुनु पर्यो।
त्योभन्दा रिल्याक्स गर्ने गरी, त्योभन्दा चाहिँ त्यो चाहिँ सुधारिएको हुनु पर्यो।
जस्तो अहिले अब स्थानीय सरकारलाई तपाईँ के भन्नुहुन्छ, सङ्घीय सरकारको एउटा सचिवको नाताले भवन संहिता कार्यान्वयन बनाउने र कार्यान्वयनको लागि चाहिँ नि सहजीकरण गर्ने तपाईँ मन्त्रालयको एउटा महत्त्वपूर्ण सचिव जस्तो पदमा भएको हिसाबले स्थानीय सरकारलाई जसले कार्यान्वयन गर्नुपर्ने छ क्या निजी आवासको हकमा पनि तपाईँ कम्तीमा भवन संहिताको कार्यान्वयन अनि तपाईँहरूले बनाएका मापदण्डको कार्यान्वयन पनि यसरी प्रभावकारी बनाउन सक्नुहुन्छ है भन्ने के छ भोलि पुनर्निर्माणमा गएको अवस्थामा?
हजुर, अब स्थानीय तह सबैलाई जानकारी भएकै विषय हो। नेसनल बिल्डिङ कोड म्यान्डेटरी छ, कानुनले यसलाई बाध्यात्मक बनाएको छ। नेसनल बिल्डिङ कोड पालना गरेर मात्रै बिल्डिङ पर्मिट दिनुपर्छ। अब त्यसको लागि हामीले पटक पटक गरेर धेरै वर्षदेखि 2060 सालदेखि नेसनल बिल्डिङ कोड तयार गरेर आज 20-21 वर्ष भयो, हामीले सिरिजमा धेरै ट्रेनिङहरू दिइसक्यौँ। मलाई लाग्दैन अब नगरपालिकामा कम्तीमा एउटा गाउँपालिका, एउटा नगरपालिकामा एकजना योसँग जानकार इन्जिनियर पक्कै पनि हुनुहुन्छ।
अब ठुल्ठुलो नगरपालिका, उपमहानगरपालिका इस्ट्याब्लिस पहिलाका 58 उहाँहरू चाहिँ धेरै अगाडि नै हुनुहुन्छ। उहाँहरूलाई सपोर्ट गर्न भनेर नै हामीलाई राष्ट्रिय भवन संहिता कार्यान्वयनको लागि डेभलपमेन्ट पार्टनरको सहयोगमा नेपाल सरकारको आफ्नै पैसामा पनि हामीले केही कार्यक्रमहरू लागू गरेका छौँ। उहाँहरूलाई चाहिँ उहाँहरूको क्षमता क्यापासिटी बढाउनको लागि हामी ट्रेनिङ पनि दिन्छौँ। र कहिलेकाहीँ के हुन्छ भने नगरपालिकामा ठुलो 5 स्टार होटलको लागि कसैले नक्सा पास गर्न ल्याए अथवा कुनै बिजनेस कम्प्लेक्सको लागि, अब त्यसको त्यो ठुलो साइजको बिल्डिङको बिल्डिङ कोड अनुसार छ छैन भनेर स्थानीय तहमा त्यो जनशक्ति भएन भने त्यस्तोको लागि चाहिँ छ छैन भनेर हामी कहाँ रिकमेन्डेसन गर्नुहुन्छ हेरिदिनुहोस् भनेर हामीले देशैभरिका त्यस्ता बिल्डिङहरूको पनि हामीले त्यो नेसनल बिल्डिङ कोड कम्प्लाई गर्छ कि गर्दैन भनेर हेरेर उहाँहरूलाई सहयोग गर्ने गरेका छौँ।
सचिवज्यू, आज तपाईँ र म कुराकानी गरिराख्दाखेरि चाहिँ नि संयुक्त राष्ट्रसङ्घको चाहिँ 79औँ महासभा सम्पन्न भएको अवस्थामा संयुक्त राष्ट्रसङ्घको महासभामा सर्वाधिक चर्चाको विषय भनेकै तपाईँको चाहिँ नि अहिले के भएको छ भनेदेखि क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङका कुराहरू, green economy, green infrastructure, green energy, green, अब ग्रिन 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 नै अहिले चाहिँ नि अलिकति बढी पृथ्वी बचाउनको लागि, मानव जीवन बचाउनको लागि विश्वभरिका नेता जम्मा भएर चाहिँ नि बहस गरे होइन संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा। आज तपाईँलाई संयोगले यहाँ भेटिराख्दाखेरि अघि तपाईँले पनि 3-4 चोटि जोड गरिराख्नु भएको छ कि green building code, green building code, green building code भनेर। यो सबभन्दा सजिलोसँग मलाई बुझाइदिनुहोस् न, यो ग्रिन बिल्डिङ कोड भनेको के भनेर बुझ्ने?
कमभन्दा कम इनर्जी युज होस्, बढी इनर्जी युज गर्यो बढी इनर्जी प्रडक्ट प्रड्युस गर्नु पर्यो, इनर्जी कम युज गर्ने इनर्जी इफिसियन्ट बिल्डिङ डिजाइनै गर्दा त्यस्तो बनाऊ, नेचुरल लाइट आओस्, बत्ती कम बाल्नु परोस्, नेचुरल त्यो के भन्छ एयर सर्कुलेसन होस्, HVAC heating ventilation air कन्डिसनिङहरूको चाहिँ प्रयोग कम गर्नु परोस्, अनि लाइट वेटेड लो कार्बनवाला कन्स्ट्रक्सन मेटेरियल युज गरौँ, न कि त्यो सिमेन्ट र इँटा होइन, ताकि त्यसले चाहिँ कन्स्ट्रक्सन मेटेरियल हो।
यसलाई अझ अलिक सजिलोसँग म बुझौँ है।
हजुर, हो, आहा कस्तो राम्रो, हजुर, प्रकृति मैत्री, हजुर,
प्रकृति मैत्री संरचना निर्माण होइन त? जे जस्तो छ, हावा, पानी, घाम, चिसो, न्यानो, तातो, स्थानीय स्रोत साधन, थप इनर्जी प्रयोग गरेर,
माने आर्टिफिसियल इनर्जी सकेसम्म चाहिँ कम युज गरौँ, त्यही हो।
त्यही हो।
अनि यो चाहिँ कन्स्ट्रक्सन मेटेरियल धेरै जसो चाहिँ मेटेरियल सेलेक्सनमा छ, सेलेक्सन चाहिँ
सिमेन्ट, बालुवा, गिटी, ढुङ्गा, रड।
यिनीहरूभन्दा चाहिँ कस्तो भने नेचुरल मेटेरियल सकेसम्म चाहिँ त्यसलाई फेरि फर्दर चाहिँ पकाइरहनु, माने यो बर्निङ गर्ने यस्तो कार्बन इमिसन गर्ने चाहिँ नगरौँ।
अब
अर्को कुरा लाइट वेटेड युज गरौँ, अहिले त नयाँ छ नि प्रिफेब्रिकेट, हजुर बुझ्नु,
मैले बुझेँ, यति भनेपछि हाम्रो दर्शकहरूले पनि बुझ्नुभयो होला। तर अर्को प्रश्न छ नि त, 2060 सालमा बनेको राष्ट्रिय भवन संहिता बिल्डिङ कोड, त्यो बिल्डिङ कोडमा यो ग्रिन बिल्डिङ कोडको कम्पोनेन्ट छ र अहिले? अब कहाँ हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त?
यो चाहिँ
यो बनाउँदा भन्नुभयो तपाईँले, अब मैले चाहिँ राष्ट्रिय भवन संहिता 60 सालमा बनेको, अहिले 21 वर्ष भयो कार्यान्वयनमा आएको, अघि भनेको ग्रिन बिल्डिङ कोडको कम्पोनेन्ट त्यसभित्र त देख्दिनँ म त। अब के छ त?
हामीले बिल्डिङ कोडको 23वटा भोल्युम बनाएका छौँ, हरेक भोल्युमले छुट्टा छुट्टै कुराको डिल गर्छ। अनि 60 सालमा कोड बनायौँ, अहिले 81 सालमा छौँ, भोलि 2100मा जान्छौँ। अनि त्यो 60 सालको मात्रै च्यापेर बसेर त कसरी समस्या समाधान हुन्छ र? नयाँ कन्स्ट्रक्सन मेटेरियल आएको हुन्छ, नयाँ टेक्नोलोजी आएको हुन्छ, नयाँ अवधारणा आएको हुन्छ, त्यसलाई इन्कर्पोरेट गर्ने गरी हामी बिल्डिङ कोड चाहिँ सुधार क्रमशः गर्दैछौँ भनिराखेका छौँ, होइन?
थपिँदै जान्छ त्यसको मतलब।
अब त्यो बाहेक अर्को हामीले अहिले गरेको भनेको green building guideline. Green building अहिले भनिरहेको पहिलो कुरा त पब्लिकले बुझ्नु पऱ्यो ग्रिन बिल्डिङ भने के अनि यो कसरी बनाउने। ग्रिन बिल्डिङ गाइडलाइन बनाउँदैछौँ, त्यसको लागि हामीलाई त्यो ड्राफ्टसम्म तयार छ।
बनाउँदैछौँ कि बनाइसक्नुभयो कि प्रक्रियामा छ, ड्राफ्टमा छ?
अब त्यसलाई चाहिँ छलफल गरेर परिष्कृत गरेर एप्रुभ गर्ने हो।
त्यो कहिले एप्रुभ हुन्छ?
ड्राफ्टै तयार भएपछि मलाई लाग्दैन यसको लागि धेरै समय चाहिन्छ भनेर मेरो विचारमा 2-3 महिनामा हामी यसलाई चाहिँ थ्रु गर्न सक्छौँ गाइडलाइन हुन्छ।
त्यो भनेको 2-3 महिनामा ग्रिन बिल्डिङ गाइडलाइन तयार हुन्छ।
अब त्यसपछि हामी प्रोग्रेसिभ हो। ग्रिन बिल्डिङ गाइडलाइन चाहिँ तयार भएपछि कम्तीमा पब्लिकलाई ग्रिन बिल्डिङ भनेको के हो र ग्रिन बिल्डिङ कसरी बनाउन सकिन्छ भन्ने त्यो जानकारी हुन्छ।
त्यसका फाइदाहरूको बारेमा थाहा हुन्छ, त्यसको कस्ट इफिसियन्सीको बारेमा थाहा हुन्छ। अनि उहाँहरूले प्रयोग गर्दै गर्दा अब हाम्रो नेक्स्ट मुभ चाहिँ ग्रिन बिल्डिङ कोड बनाउँछौँ हामी।
भनेपछि अहिले यसरी बुझौँ कि सरकार विभिन्न साझेदारहरूको सहयोगमा के गरिरहेको छ भने सरकारले ग्रिन बिल्डिङको बाटोतिर सरकार अगाडि बढिसक्यो।
भनेको
गाइडलाइन अहिले मस्यौदाको रूपमा छ, फाइनल हुन्छ र कार्यान्वयनमा जान्छ।
हुन्छ
त्यो कार्यान्वयनको सफलता रिभ्यू सबैसँगै बिल्डिङ कोड बन्ने र त्यस green building code बन्ने बाटोमा अगाडि बढेर कार्यान्वयनमा जान्छ।
green building code, green building code जान्छ
भनेको हामी चाहिँ प्रकृति मैत्री संरचना निर्माणको बाटोमा नेपाल सरकार छ।
छ। त्यसको लागि हामी काम गर्दैछौँ। सहरी विकास मन्त्रालय नेपाल सरकारको लिड एजेन्सी हो त्यो सेक्टरमा, र हामीसँग त्यसको लागि कार्यक्रमहरू छन्, डेभलपमेन्ट पार्टनरहरूको सहयोग छ, हाम्रो आफ्नै ओन रिसोर्सेसबाट काम गर्दैछौँ। हामीसँग लार्ज पुल अफ एक्सपर्ट्स हाम्रो सहरी विकासमा आफै पनि छ, आवश्यकता अनुसार कन्सल्टेन्टहरू पनि लगाइरहेका छौँ। हामी यो बारेमा एकदम अवेर
भोलि अब यो हामी जस्तो जनताले बुझ्दाखेरि चाहिँ ग्रिन बिल्डिङ गाइडलाइन अथवा कोड बनिसकेपछि त्यसमा आधारित रहेर जसरी अहिले भवन संहिताको कार्यान्वयन म्यान्डेटरी छ नि, त्यस्तै ग्रिन बिल्डिङ कोड भोलि बनिसकेको अवस्थामा त्यो म्यान्डेटरी हुँदै जान्छ।
छौँ। जानुपर्छ, म्यान्डेटरी बनाउनुपर्छ। अब तपाईँले काठमाडौँ उपत्यकामा कति इँटा भट्टा चलाएर बस्नुहुन्छ अथवा अन्यत्र पनि
अब प्रविधि चाहिएला होइन, ग्रिन बिल्डिङ गाइडलाइन कार्यान्वयन गर्न पनि भोलि कोड बनाएर कार्यान्वयन गर्न पनि प्रविधि चाहिएला, ज्ञान चाहिएला, सिप चाहिएला, जनशक्ति चाहिएला, त्यही खालका प्रडक्टहरू आउनु पर्ला, त्यो पनि त सँगसँगै लानुपर्ने होला नि।
चाहिएला? हजुर पर्छ। अहिले भर्खर अघि मैले भने त्यो ब्लकवाला त हामीले हाम्रो साथीहरूलाई धेरै जानकारी गराइसकेका छौँ।
के भन्नु पऱ्यो एकचोटि फेरि भन्नुहोस् त।
त्यसको
त्यो cement stabilize earth, cement stabilize earth block, त्यो चाहिँ कार्यान्वयनमा आइसकेको छ।
cement stabilized earth blocks,
करिब काँचो इँटा जस्तो तर बलियो हुन्छ त्यो,
हजुर बलियो। त्यसमा चाहिँ सिमेन्ट स्टेबलाइज भने माटोमा हामी इँटा बनाउँदा के गर्छौँ, माटोको इँटा बनाउँछौँ, त्यसपछि त्यसलाई भट्टामा लगेर पोल्छौँ। यहाँ चाहिँ के गर्दैछौँ, सिमेन्ट मिसाउँछौँ माटोमा, आफै स्ट्रेन्थ पनि बढाउँछौँ, अनि त्यसको कम्प्याक्सन यति राम्रो हुन्छ, कम्प्रेस्ड स्ट्रेन्थ बढाउनको लागि, अनि त्यसलाई हामी चाहिँ डाइरेक्ट युज गर्छौँ।
त्यसलाई पोल्नु परेन, त्यसले वातावरण प्रदूषण गरेन।
परेन, गरेन
बिस्तारै बिस्तारै टेक्नोलोजिकल इनोभेसनहरू, नलेजहरू पनि त्यो रूपमा अगाडि बढ्दैछ।
हो,
त्यसलाई गभर्मेन्टले एडप्ट।
ओन गर्छ, एक्सेप्ट गर्छ, एडप्ट गर्छ, किनभने वर्ल्डमा त सबै चेन्ज भइरहेको छ नि। अनि वर्ल्ड चाहिँ आफ्नो प्रविधिमा जाने, हामी चाहिँ पुरानै प्रविधिमा बसिरहने, यो त हो।
सचिवज्यू एउटा कुरा भनौँ है, जाजरकोट भूकम्पबाट प्रभावित भोलिको दिनमा 20,000, 30,000, 50,000, 60,000 जति घरको पुनर्निर्माण गर्नु पर्ला, यो ग्रिन बिल्डिङ गाइडलाइन अथवा कोड जे भए पनि फलो करिब करिब यसको अवधारणा, यसको एप्रोचहरू अवलम्बन गरेर ती घरहरू बन्लान्, बन्छन् कि भनेर मैले प्रश्न सोधेँ भने गाइडलाइन कार्यान्वयनमा आए पनि नआए नि अब त्यहाँ हुने पुनर्निर्माण चाहिँ ग्रिन बिल्डिङको कन्सेप्टलाई अप्लाई गर्ने कि हिसाबले हुन्छ र त्यो तपाईँले रिजल्टमा देख्नुहुन्छ भनेर आज भन्न सक्नुहुन्छ?
हजुर, हामी स्थानीय तहको सहयोगमा लाभग्राहीहरू जसले नयाँ घरहरू बनाउँदै हुनुहुन्छ, नेपाल सरकारबाट 5 लाख रुपियाँ अनुदान लिएर उहाँहरूलाई सुसूचित गर्छौँ ग्रिन बिल्डिङको त्यो टेक्नोलोजी र त्यो डिजाइन फलो गर्नुको फाइदा के हो, अनि त्यसलाई तपाईँ प्रयोग गर्नुहोस्, हामी सहयोग गर्छौँ, यसका यो यो एडभान्टेज छन् भनेर हामी हाम्रो तर्फबाट कोसिस गर्छौँ। अब 100% चाहिँ त्यही अनुसार नबने पनि अधिकांश घरहरू बनाउनको लागि हाम्रो कोसिस रहनेछ। फेरि पनि जोडेँ मैले, यो निजी आवास निर्माणको काम NDRRMAबाट भइरह्यो हुने गरी निर्णय भएको छ। त्यसमा हामीले प्रोभाइड गर्ने भनेको टेक्निकल सपोर्ट हो, त्यसको लागि चाहिँ हामी प्रयास गर्छौँ।
भनेको एनडीआरआरएमएसँग अथवा प्रदेश सरकारसँग अथवा स्थानीय सरकारसँग अथवा जनतासँग ग्रिन बिल्डिङ कन्स्ट्रक्सनको लागि र रिकन्स्ट्रक्सनको लागि पनि साझेदारी सहकार्य गर्न एमओयुडी तयार छ।
स्थानीय सरकार MOUD त्यसको टेक्नोलोजी र त्यसको बारेमा बताउन, त्यसको लागि बारे सुसूचित गर्न उहाँ आवश्यकता अनुसार त्यो हामी तयार छौँ,
उहाँहरूले चाहेको आवश्यकता अनुसारको होइन, त्यो चाहिँ तयार छ। अब एउटा कुरा, 72 साल हामी जाजरकोट भूकम्पको पुनर्निर्माणको बहसमा अलिक केन्द्रित भइरहेछौँ। आज तपाईँले यो नयाँ कुराहरू पनि गर्नुभयो, किनभने सम्बन्धित सरोकारवालाहरूलाई झकझक्याउने काम यसले पक्कै गर्छ, किनभने प्रकृतिले हामीलाई धेरै दिएको छ नि त सर।
हजुर मोटो छ।
ढुङ्गा छ, माटो छ, काठ छ, बाँस छ, विभिन्न कुराहरू छन् नि त यहाँ त।
फेरि त्यो नेसनल बिल्डिङ कोड कम्प्लायन्स गर्ने भनेको त्यो चाहिँ आरसीसी बिल्डिङ भन्ने मात्रै बुझाइ छ कि त्यो गलत हो।
प्रकृति, घाम छ, पानी छ, त्यो होइन।
लोकल कन्स्ट्रक्सन मेटेरियल युज गरेर हाम्रो न्यातापोल त अहिले पनि छ त, पाँचतले मन्दिर भक्तपुरको होइन, त्यति बेला कहाँ नेसनल बिल्डिङ कोड थियो र?
बलियो संरचना बनाउन सकिन्छ।
बलियो संरचना, लोकल कन्स्ट्रक्सन, काठको चुकुल लाउने छ नि कर्नर कर्नरमा, अनि कर्नरमा ठुलो ढुङ्गा राख्ने। जाजरकोट भूकम्पमा सुन्नुभयो होला तपाईँले, त्यो इपिसेन्टर चाहिँ बरेकोट होइन, क्षति कहाँ बढी भएको छ? भेरीको किनारामा बढी भएको छ।
हो, राउत गाउँ, पिपे, आठबिसकोट नगरपालिका, छेपारे ठाउँ,
इपिसेन्टर भन्दा खोला किनारमा किन भयो भने खोला किनारमा राउन्डेड ढुङ्गा पाइयो, गोलो ढुङ्गा।
गोला, बगरका।
अब हाम्रो अब त्यस्तो हो, हामीसँग अब पैसा कम हुन्छ अनि हाम्रो घर बनाउनलाई बडा मुस्किलले बनाउँछौँ, बगरमा ढुङ्गा त्यत्तिका छ, अब कहाँ फोड्ने, अलिअलि ढुङ्गा फोड्ने, त्यसो गर्दाखेरि त्यसको बन्डिङ भएन, गोलो गोलो ढुङ्गा अनि त्यो बगरको फस्को माटो, गोलो ढुङ्गा फस्को माटो सब भत्कियो। त्यस कारणले यसमा त अब हामीले उहाँहरूलाई सूचित गराउँछौँ, यस्तो होइन अब ब्लक चाहिँ त्यो ब्रोकेन ब्लक मात्रै युज गर्नुहोस्, स्टोन युज गर्नुहुन्छ भने अरू अरू टेक्नोलोजीको लागि त प्रिफ्याब्रिकेटेड प्यानल युज गर्नुहुन्छ, त्यसको लागि हामी बताउँछौँ, टाइप डिजाइन दिन्छौँ। अहिले भर्खर भनेको त्यो सिमेन्ट स्टेबलाइज्ड अर्देन ब्लकहरू प्रयोग गर्न त्यसको लागि सिकाउँछौँ। त्यसैले भूकम्प प्रतिरोधी भवन निर्माण गर्न स्थानीय स्तरमा उपलब्ध सबै प्रकारका सामग्रीहरूबाट राष्ट्रिय भवन संहिताको पालना गरी पुनः भूकम्पमा क्षतिग्रस्त नहुने गरी आवश्यक पर्ने डिजाइन, निर्माण प्रविधि त्यो हामी स्थानीय सरकार थ्रु लाभग्राहीहरूलाई उपलब्ध गराउँछौँ।
72 सालको भुइँचालो र त्यसपछिको पुनर्निर्माणबाट हामीले सिक्नुपर्ने पाठ के हो जाजरकोट भूकम्पको सन्दर्भमा?
सन्दर्भमा एउटा कुरा, हामीले पैसा दिने 3,50,000 भन्यो, सरकारले दिने पैसा हो त्यस कारणले लिइहालौँ भनेर अनि त्यो भटमासको कुसौरा र बाख्रा साख्रा बाँध्नलाई हामीले जो घर बनाउने छन्, अब त्यस्तो होइन। हामी चाहिँ पहिलो कुरा डिजाइनमा सुधार गरेर त्यो घर साँच्चै एक त अहिले अलिकति पैसा पनि थपेका छौँ, उपयोगमा आओस्, एउटा हामीले सिक्नुपर्ने कुरा त्यो। दोस्रो कुरा, त्यो घरमा परिवार सङ्ख्या बढ्दै जाँदा त्यसमा एड अन गर्न सकिने गरी हाम्रो डिजाइन फ्लेक्जिबल होस्, दोस्रो कुरा। तेस्रो कुरा, अब हामीले आरसिसी अनि स्टोन मेसनरी ती गरौँ गरौँ प्रविधि मात्रै होइन, हामीले प्रविधिमा समयक्रममा आएका परिवर्तन हेरेर नयाँ प्रविधि प्रयोग गर्नलाई मोटिभेट गर्नु पर्यो।
अब अन्तिममा आएको छु म। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त अब पुनर्निर्माण सुरु गर्नु पर्यो। तपाईँले भन्नुभयो कि तपाईँहरूको भागमा परेको सार्वजनिक सरकारी संरचनाहरू, स्वास्थ्य संस्थाहरू करिब 55वटा भवनहरूको चाहिँ नि हामी पुनर्निर्माणको कार्य प्रारम्भ यही आर्थिक वर्षबाट गर्छौँ भनेर तपाईँले एउटा सचिवको रूपमा कमिटमेन्ट देखाइसक्नुभयो। अब समग्रमा चाहिँ पुनर्निर्माण छिटो, प्रभावकारी, राम्रो, सुरक्षित र अघि तपाईँले भनेको जस्तो ग्रिन बिल्डिङ रिकन्स्ट्रक्सनलाई समेत आत्मसात गरेर अगाडि बढ्ने कुराहरूमा कसरी अगाडि बढ्नु पर्यो, तिनै तहका सरकारको भूमिका के हुन्छ र जनतालाई पनि तपाईँको त सङ्घीय सरकारको तर्फबाट भन्नु पर्यो भने र सरकारवाला निकायहरूलाई भन्नु पर्यो भने तपाईँ के आग्रह गर्नुहुन्छ कि यसरी पुनर्निर्माण छिटो, राम्रो र प्रभावकारी बनाऊ भन्ने आग्रह के छ तपाईँको? अन्तिम प्रश्न।
सङ्घले उपलब्ध गराउने पैसाको व्यवस्थापन हो, सङ्घ सरकारबाट अर्थ मन्त्रालयले आवश्यक पर्ने पैसा उपलब्ध गराउने भयो, सहरी विकास मन्त्रालयले प्रविधि उपलब्ध गराउने भयो, प्रविधिको उपयोग गर्न सिकाउने भयो, अनि त्यो प्रविधि प्रयोग गरेर बनेका संरचनाहरूको अनुगमन गर्ने भयो, किस्ता रिले निकासाको लागि सिफारिस गर्ने भयो। अहिलेसम्म बनेको कन्स्ट्रक्सन चाहिँ एज पर the requirement छ, दोस्रो किस्ता दिँदा हुन्छ भनेर त्यसको लागि कन्स्ट्रक्सन सुरु भएपछि हाम्रो कामहरू केही सुरु हुनु अगाडि डिजाइन उपलब्ध गराउने सुपरभिजनको काम चाहिँ सुरु गरिसकेपछिको कुरा रह्यो। मुख्य चाहिँ सरोकारवाला निकाय हेर्दा सबैको सहयोगमा धेरै निकायहरू इन्भल्भ भएर रिकन्स्ट्रक्सन हुने हो, तर मुख्य भूमिका स्थानीय तहको हो। लाभग्राही पहिचानदेखि लिएर त्यो किस्ताको सम्झौता गर्ने सबै त स्थानीय तहमा हुन्छ। त्यसैले स्थानीय तहको मुख्य भूमिका रहन्छ, प्रदेशको सहयोगी भूमिका रहन्छ, सङ्घको सहयोगी भूमिका रहन्छ, रिसोर्सेस उपलब्ध गराउँछ
पुनर्निर्माण भन्ने बित्तिकै भौतिक पुनर्निर्माण मात्रै होइन, उसको आर्थिक, सांस्कृतिक, सामाजिक, समावेशी सबै खालका पुनर्निर्माणलाई एकीकृत रूपमा अगाडि बढाइयो भने मात्रै पुनर्निर्माण सफल हुन्छ।
मात्रै होइन, त्यो सफल हुन्छ।
समय दिनुभयो सचिवज्यू, thank you very much.
Thank you, thank you, thank you, thank you.
Of the town.